नमस्ते सम्पूर्ण श्रोताहरूमा। अहिले अब यो कोभिड-19 दोस्रो लहर चलिरहेको बेलामा लकडाउन चारैतिर अब बन्द छ, बाहिर जानु पनि हामीलाई अप्ठ्यारो महसुस छ, आफैलाई पनि जाउँ भने अब यो के हो, यो भाइरस सर्छ कि भन्ने डर। त्यसकारण यो लकडाउनको बेलामा हामी यसो घरमै बसिरहेको, खाली नबसौँ भनेर खेतबारीमा यसो सानो एउटा करेसाबारीमा कृषि खेती सँगसँगै हाम्रो अहिले अर्गानिक सब्जी, साग तरकारी, यो हाम्रो बोडी एकदमै रमाइरहेको छौँ। तपाईँहरू पनि के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ भन्नुहुन्छ। धेरै साथीहरूले कमेन्ट गर्नुहुन्छ, फेसबुकमा लेख्नुहुन्छ, लकडाउनले बोर भयो, कामै भएन, कहाँ जाने, के गर्ने, एकदमै भन्दा हामीलाई फुर्सद नै छैन। अब हेर्नुहोस् त, हामीले फुर्सदै नभएको बेलामा टक्क यसरी सागसब्जीहरूमा बिहानै रमाउँदा हरियाली, खानालाई पनि स्वस्थ, त्यही भएर होला लकडाउनमा रुगाखोकी पनि लागेको छैन। यसरी गरिरहँदा मजाले मकै, केरा है, यसो हप्तामा एक घरी केरा पाकिहाल्छ, स्वस्थ ताजा केरा खाँदै र दैनिक रूपमा एक छाकमा साग, एक छाक भेन्डीहरू होइन, यसो मकैहरू, त्यसपछि हाम्रो काँक्रा, बोडी, यो बोडी एकदमै रमाइलो फलिरहेको छ, मजाको लाग्छ यो बोडी हेर्दा। टक्क खेतबारीमा रमाउँदा नै बेग्लै एउटा महसुस हुने गर्छ होइन। हामी दैनिक सहर बजारमा तनावमा दौडिरहनुभन्दा टक्क चाहिँ लकडाउनको बेलामा राम्रो छ। वर्षको 2 महिना 3 महिना लकडाउनै भए राम्रो, वातावरण पनि स्वस्थ हुने होइन। यो बिग्रिँदो यो गाडीहरूले धेरै वातावरण प्रदूषण हुने अवस्थामा हामी स्वस्थ हुनलाई 2 महिना 3 महिना वर्षको यो वैशाख जेठ चाहिँ लकडाउन भएकै राम्रो सबैलाई। कति तनावमय जिन्दगी जिउनु होइन, सबै आफ्नो गाउँघरमा फर्किनुहोस् र हरियाली स्वस्थ अर्गानिक सब्जी तरकारीहरू उत्पादन गरेर खानुहोस्। र यति खाँदा हामीलाई त्यत्तिकै यो कुनै पनि भाइरसहरू आउँदैन, कोरोनाहरू लाग्ने भन्ने कुरा नै छैन। त्यसकारण स्वस्थ ताजा खानेकुराहरू खाँदा हाम्रो शरीरले आफै रोग प्रतिरोधात्मक शक्ति, हामी आफै इम्युनिटी सिस्टम मजबुत हुँदा जहाँ पनि देख्छौँ हामी हरियाली भयो, राम्रो स्वस्थ भयो भने त्यहाँ कुनै पनि रोग लाग्दैन। तपाईँ हामीहरू दैनिक बजारीय उत्पादनहरू, जङ्क फुडहरूले गर्दा नै यो रोग, कोरोना भाइरस, हरेक भाइरसहरू हामी आफैले चाहिँ उब्जाएको जस्तो लाग्छ होइन। हाम्रो शरीरमा खानाको रूपमा कहिले कहिले बनाएका बासी त्यासी होइन, चाउमिनहरू भयो, मोमो भयो, यो मैदाको आइटमहरू खाँदा नै हाम्रो शरीरलाई रोग लागिरहेको छ। त्यही भएर हामीले आफै उत्पादन गरेका गाउँका र आफ्नै खेतबारीमा मेहनत गरेर खायौँ भने, पहिला म बजार जाँदा सधैँ रुगाखोकी लागिरहन्थ्यो, अहिले 2 महिना भयो बजार नगएको, आफ्नै उत्पादनमा लागेको। यसरी चाहिँ राम्रो उत्पादन पनि भइरहेको छ। यसरी कृषिमै गऱ्यौँ भने हामीहरूलाई कुनै पनि रोगहरू नलाग्ला है, केही समय हामी स्वस्थ भएर बाँच्न सकिन्छ। त्यसकारण म भन्छु, जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जहाँ भए पनि दैनिक एक छाक चाहिँ आफ्नो उत्पादन गरेर खानुहोस् र तपाईँहरूलाई धेरै रोग लाग्दैन। सकेसम्म बाहिरी बजारी अति आवश्यक परेमा मात्रै बाहिरका यी जङ्क फुडहरू होइन प्रयोग गर्नुहोस् र सकेसम्म आफ्नो नै ताजा खानाहरू खानुभयो भने खाना नै हाम्रो औषधि हो। अहिलेको अवस्थामा के भएको छ त, औषधि नै खाना भएको छ। हामी सबै औषधि बिना नबाँच्ने भएका छौँ। हरेक समयमा हामी औषधिको पछि हिँड्छौँ, हरेकको एउटा जेबमा औषधि हुन्छ है। तर औषधि नभई नहुने पनि हो, तर त्यसलाई आवश्यकको रूपमा नलिउँ होइन, खानालाई नै औषधि बनाऊँ। यसरी आफ्नो उत्पादन गरेका हरिया सागपातहरू खायौँ भने होइन, यी सागपातहरू खाँदा हामीलाई के छ त, हाम्रो औषधि नै यहीँबाट बन्छ, हाम्रो शरीर आफै स्वस्थ हुन्छ र आफ्नै उत्पादन गरेर खाउँ भन्ने लागिरहेको छ। यसरी सबै हामी कृषिमा लाग्यौँ भने हामी एउटा के छौँ त, स्वास्थ्य पनि ठिक हुन्छ र समृद्धि पनि हुन्छ होइन, हाम्रो खर्च भएन है। यसै गरी हाम्रो सबै चिजहरू छ होइन, आफ्नै पाकेका चिजहरू खाऊँ र हामी यसरी अघि बढौँ र कृषिमा रमाउँ।
पहिलेदेखि बाबुबाजेले पनि भन्ने गर्नुहुन्थ्यो, जहाँ जे गरे पनि हामीलाई कसैले नरोक्ने, कसैले नछेक्ने भनेको आफ्नै कृषि हो, आफ्नै खेती हो, होइन। अब अहिले व्यापारीहरू हेर्नुहोस्, लाखौँ भाडा हजारौँ भाडा तिरेर सटर बन्द गर्नु परेको अवस्था छ। रोजगारीहरू अस्थायी जागिरहरूलाई त्यसो अब यो सरकारी जागिरलाई सरकारको चाहिँ एउटा तलब घरमै बसे पनि अब आउने सिस्टम भइरहेको होला, तर त्योमा पनि के छ त राज्यलाई घाटा छ, धेरै ठाउँमा घाटा परेको छ। र आफ्नै कृषि गर्नुहोस् र कृषि उत्पादन बढाउनुहोस्, आफू पनि खानुहोस्, अरूलाई पनि छरछिमेकमा पनि खुवाउनुहोस् र यसरी अघि बढ्यौँ भने अवश्य पनि हामी स्वास्थ्य बचाउन सकिन्छ, यो कोरोना भगाउन सकिन्छ। सबभन्दा सबैलाई भगाउनका लागि के हुन्छ त, युद्धमा जाँदा आफ्नो शरीरका रोग प्रतिरोधात्मक शक्तिहरू बढाउनलाई दबाई खाएर यो खोप आएर भन्दा पनि आफूले नै औषधि जन्य खानाहरू, आफ्ना ताजा उत्पादनहरू खायौँ भने नै यो कोरोना भगाउँछौँ हामी। हरेक रुगाखोकी भाइरसहरू होइन, आउने मलेरिया, टाइफाइड होइन, दिनौँ मृगौला फेलको समस्या कोरोनाले त आएको होइन, दिनौँ मुटुमा समस्या कोरोनाले आएको होइन, प्रेसरको समस्या कोरोना आएको थिएन। कोरोनाभन्दा पनि अझै महामारी रोगहरू हाम्रो शरीरमा दैनिक फिर्तिरहेका छन्। त्यसकारण त्यो केले आएको भन्दा हाम्रो खानपान बिग्रिएर है। हामी बिहान उठेदेखि ननिदाउँदासम्म हाम्रो अनियमित खानपान र अनियमित हाम्रो के छ त हिँडडुल, आफ्नो स्वास्थ्यलाई ख्याल नगरेर हामीले पैसा पैसा भन्दै लाखौँ पैसाको पछि दौडिँदै जाँदा पैसा त धेरै कमायौँ, तर आज ज्यान बचाउन सकिरहेका छैनौँ। त्यसकारण सबभन्दा पहिला आफ्नो स्वास्थ्य बचाउँ, अर्गानिक उत्पादनहरू आफै गरेर खाउँ, अर्गानिक चिजहरूको प्रयोग गरौँ र आफ्नै प्रकृतिमा भएका जडीबुटीहरू र आफ्नै प्रकृतिमा आफ्नै खेतबारीमा फलेका सागसब्जीहरू र आफ्नै चाहिँ खेतबारीमा उत्पादन भएका गहुँ, मकै, धान, कोदोहरूलाई प्रयोग गऱ्यौँ भने अवश्य पनि तपाईँ हामी स्वस्थ र समृद्ध हुनेछौँ भन्दै यहाँहरूलाई अन्य जानकारीहरू पनि अगाडि दिँदै आउँदा मेरो मिसन अर्गानिक च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरेर अगाडि बढाइदिनु होला। दैनिक यसै अर्गानिक उत्पादन र अर्गानिक बारेमा स्वास्थ्य सम्बन्धीका केही कुराहरू, समृद्धि सम्बन्धीका केही कुराहरू, आफ्ना भोगाइहरू र आफ्ना जिन्दगीका आफूले सिकेका कुराहरूलाई सिकाउने यही कुराहरूमा मैले भोगेका केही अनुभवहरू पनि म सेयर गर्दै आउने नै छु। त्यसकारण अहिलेलाई यतिकै म छुट्टिन्छु। हवस् त, नमस्ते।